आज चाहिँ दोस्रो दिन अनि अहिलेको अवस्था चाहिँ यस्तो छ। त्यहाँ थोरै हिमाल देखिरहेछ अनि यस्तो राम्रो घाम उदाउँदैछ होइन। यहाँ चाहिँ घाम चाहिँ खासै 8 बजी बेगर, 8 बजी बेगर अगाडि लाग्दैन। अनि अब हामी चाहिँ गेम हारिसक्यौँ, त्यही भएर जाँदैछौँ अब घर। ल है त, अब चाहिँ हामी घरतिर जाँदैछौँ। अनि दोस्रो दिन सरासर हिँड न केटा, बाटो यही त होला नि। अनि यो केटाहरूको चाहिँ यिनीहरूको चाहिँ उता पनि गेम छ, त्यही भएर बिहानै घरतिर जाँदैछौँ। अनि लास्टै जाडो, घाम त देखिएको पनि छैन, उता त्यो डाँडातिर देखिरहेछ यता। के यो बौलाएर फेरि बिहान बिहानै। अब चाहिँ तपाईँहरूलाई म क्लिप मात्र देखाउँछु है त गाइजहरू, त्यति धेरै म भिडियो बनाउँदिनँ। अनि साँच्ची यो ठाउँलाई चाहिँ उम्लिङ भन्छ। हिजो हामी गोल खेलेको चाहिँ त्यो उम्लिङ स्कुल हो। अनि यो चाहिँ इच्छाराम होला, अलिक मासतिर छौँ हामी। उम्लिङतिर फेरि उम्लिङ साइडै जाँदैछौँ, किनभने त्यहाँदेखि उँभो गएर यता तपाईँहरूले बुझ्नु त भएको छैन होला भनेको, र पनि त्यहाँदेखि जाँदाखेरि छिटो पर्छ हामीलाई घर जाने बाटो, त्यही भएर त्यता जाँदैछौँ हामी फेरि। अनि यतातिर यस्तो यो अहिले यो फुल फुलेको छ क्या, यो के पो भन्छ यता हो यो उँभो। अहिले चाहिँ यता पारिपट्टि यस्तो राम्रो घाम लागिरहेछ, त्यहाँ हिमाल पनि देखिरहेछ, यस्तो राम्रो छ। केटाहरूले हामीलाई छोडेर गइसकिरहेछ। यो भन्दा बिजोग चाहिँ अरू केही हुँदैन, बाटोमा हिँड्दै ब्रस गर्दा एउटा भाइले यस्तो दिँदैछ, म पनि दिँदैछु। यत्तिको बिजोग छै नि, खासै कसैको भएको छैन होला, तर यस्तो डाँडाकाँडाहरू चाहिँ दामी छ यता पनि अनि यता पनि। हिँड्दा उकालो पनि यस्तै छ, मजा आइरहेछ। ल त गाइज, अहिले चाहिँ यति राखेको ल। बिर्सेर बिजोग भएको छ, बाटो बिर्सेर बिजोग। कहाँ यो यता घारी नै घारी, पुरै जङ्गल घारी, केटाहरू बिच्केर। यहाँ खोला छ एउटा सानो, बाटै सक्यो, कता हो कता हो। आधी केटाहरू कता गयो बाटो देख्ने नदेख्नेहरू यता जङ्गलतिर। ओए कसरी आउनु?
सँगेलाई देखाएको त्यहाँ भ्लगमा
सँगै कहाँ पुग्यो पुग्यो नि त्यो। ओइ यहाँदेखि ओह्रालो खोलामा फोन खस्यो भने बेहाल। अब यहाँदेखि फेरि ल त गाइजहरू, हामी चाहिँ फाइनल्ली हराइसकेको छौँ गाइज। अब चाहिँ घर पुगिन्छ पुगिँदैन थाहा छैन, केटाहरूले के के बोलिरहेछ रिसले त्यो नि मलाई थाहा छैन। ल अब चाहिँ हराइयो, अब भरे अब माथि निक्लेर भेट्छु म, निक्लिन्छु म होला कतै। अहिले चाहिँ हामी चौकी बजार आइसकेको छौँ खाजासाजा खाएर। हामी तिनजना चाहिँ यता घर जाँदैछौँ, उनीहरू चाहिँ यता गेम खेल्नु जाँदैछ।
दाजु मलाई देखाउनु न हौ, म यहाँ चाहिँ।
यहाँ भाइहरू छ, यता अर्को भाइ छ। अनि यता चाहिँ यस्तो दामी हिमाल छ। म तपाईँहरूलाई यो ठाउँको अब क्लिप्सहरू दिन्छु है त गाइजहरू। तिनजुरे मिल्के जलजले भन्ने ठाउँ चाहिँ यस्तै यही खालको पर्छ क्या। जस्तै कस्तो हो भने तिनजुरे त्यो पारीको डाँडा तिनजुरे, अनि मिल्के यता कता पर्छ, अनि जलजले त्यो जस्तो तिनवटा डाँडा छ। अनि त्यसलाई चाहिँ हाम्रो तिनजुरे मिल्के जलजले भन्छ, त्यो ठाउँबाट देखिने भ्यू चाहिँ यस्तो छ। जस्तै यता तलको गाउँहरू अब जस्तै क्यामेरामा त्यति राम्रो नआउला र पनि आँखाले चाहिँ एकदमै राम्रो देखिरहेछ क्या।
राम्रो आउँछ नि, आइफोन पो छ त्यसमा।
होइन, क्यामेरामा त्यति राम्रो नआए पनि क्वालिटी आँखाले यस्तो देखिँदैन होला र पनि आफै सोच्नु न कस्तो राम्रो छ भनेर। यहाँ चिलले भर्खर एउटा चल्ला लिएर गयो। हो, चिलले एउटा चल्ला लिएर गयो केटा। कतिले देख्यो, यहाँ देखिएन क्या, क्यामेरामा देखिँदैन क्या त्यस्तो कुरा। ऊ यहाँ उड्दैछ अझै नि। कहाँ क्यामेरामा देखिनै देखिँदैन। यताको हिमाल चाहिँ यस्तो बबाल छ। यो चाहिँ मङ्गलबारे बजार हो। यताको यो साइड चाहिँ तेह्रथुम जिल्ला पर्छ भने त्यो साइड चाहिँ सङ्खुवासभा पर्छ। यसको यो जुन बाटो बिच छ नि, त्यो बाटोले चाहिँ सिमाना छुट्याउँछ। यस्तो यो बिच अनि त्यहाँ माथिको त्यो यस्तो त्यो राखेको छ नि, त्यसले चाहिँ सिमाना छुट्याउँछ ताप्लेजुङ र सङ्खुवासभा र तेह्रथुमको। यसलाई चाहिँ हामी सिमाना जस्तो ठाउँ भनेर पनि चिन्न सक्छौँ है त गाइजहरू। अब चाहिँ म तपाईँहरूलाई गाइज अहिलेसम्मको सबैभन्दा राम्रो भ्यू देखाउनेवाला छु होइन। जुन भ्यू चाहिँ यस्तो छ, यतापट्टि पनि टक्कै हिमाल छ, यतापट्टि नि हिमाल छ, बिचमा हाम्रो डाँडा छ होइन, दुवैपट्टिको हिमाल, यो कुम्भकर्ण हिमाल भन्थ्यो। अनि तपाईँहरूले जहाँसम्म देख्नुहुन्छ त्यो हिमालै हो क्या सबै, यता पनि अनि यो डाँडाको पछाडि पनि हिमालै छ, यता पनि, अनि यताको त देखिँदैन होला, यता पनि होला सायद हिमाल, तर यता र यताको गरी एकदमै राम्रो देखिरहेको छ क्या। अब चाहिँ हामी एकछिन फोटो खिच्छौँ अनि त्यस पछाडि अब आजको भ्लग यति नै हुन्छ होला। अब म क्लिप्सहरू मात्र हाल्छु गाइसहरू। आजलाई चाहिँ यति नै। के कस्तो भयो हेरिदिनु भयो होइन, कमेन्ट गर्नु होला। Thank you for watching guys, bye bye.